साथीहरू, गुड मर्निङ सबैजनालाई। आज पनि शुभ बिहानीको साथसाथमा श्रम चौतारीबाट हामी उपस्थिति भइसकेका छौँ। आज चाहिँ विशेष के कामले आयौँ भन्दाखेरि चाहिँ तपाईँहरूलाई म जानकारी गराउने छु। आज चाहिँ हाम्रो यहाँनिर पाइप बोक्दै गरेको मूर्ति हामीले हिजो बेलुका राति 6-7 बजीसम्म भए पनि राखेर काम सकेर गएको थियौँ भने अब हामी प्रेमबहादुर इलुम्बाङ राईज्यूको चाहिँ छोरा गुडनेस उहाँको यहाँ भेट भइसकेको छ। उहाँको छोराको सम्झनामा चाहिँ राखिदिनु भएको थियो भने हामीले राखेर पनि आज पूजा गर्नु उहाँहरू आइसक्नु भएको छ। अब पूजा गरेर उहाँहरू आज नै फर्किनुहुन्छ। त्यो भएकोले गर्दाखेरि हामी पूजा गर्नलाई आएको छौँ। आजको के कसो हुन्छ हामी देखाउने छौँ है, तपाईँहरूलाई भिडियो क्लिपहरू राख्नेछौँ है। हाई ज्याकी, यसलाई ज्याकी नाम राखिदिएको, सबैजनाले मन पराइदिएको छ है। ज्याकी, ज्याकीले औषधि लाएर यहाँ टिलिक्कै टल्काइरहेछ। तिमीलाई मन पराएको छ, तिम्रो नाम ज्याकी अरे।
बाहिर बाहिरै बस्नु
ल यहाँनिर खाजा फलफुलहरू पनि लिएर आउनु भएको रहेछ। आज हाम्रो भाइको गुडनेस, हाम्रो भाइको सम्झनामा चाहिँ हामी यहाँनिर। ए नमस्ते नमस्ते। सबैले पूजा गरेर ब्लेसिङ गर्नु न।
आउँदैछ, हामी गर्दै गरौँ। लु
हुन्छ त, गर्दै गर्दा तपाईँहरू लु
लु गर्नु,
कार्यक्रम पनि गर्नुपर्छ कि एकछिन।
पहिला पूजा गर्नु, अनि कार्यक्रम गर्नु। पहिला पूजा गर्नु तपाईँहरू। अनि पहिला पूजा गर्नु।
पहिला एउटा कार्यक्रम गरेर गर्ने
होला, केही दिनु पर्यो होला।
बोल्नु पर्यो नि, अनि पूजा गर्नु। कताबाट चाहिँ गरौँ? यस्तै बस्नु,
यस्तै बस्नु, यस्तै
पूजा गरेर कार्यक्रम गर्दा नि हुन्छ।
यतै त्यही भने यता फर्केर है।
भनिसकेपछि बुझ्ने अरे हामी। पहिले भनिसकेपछि हो
कि होइन, बाल्दै गर्नुहोस् न। अनि थोरै एउटा ऊ राखौँ कार्यक्रम भनेको।
हजुर हजुर, त्यसो भने तपाईँबाट सुरु
पहिले सुरु
हो। नानी खै
होइन, उहाँले के भन्नुहुन्छ त्यस पछाडि।
लु तयार हौँ त राज, ल आउनु एकछिन, अब उभाउने सबैलाई।
किधर घुमाका यी
एकै मुठा बाल्ने अनि
यता भन्दा यो साइड उभिनु, यो मूर्ति पनि देखिन्छ कि यसो गर्दा चाहिँ। हो त्यहाँदेखि हो यसरी चाहिँ हो।
त्यसो भएदेखि
यता पुरै फर्किँदा चाहिँ हुँदैन।
होइन, अहिले
अहिले एकैछिन यो मुन्दुम पुगेको छैन।
केही भनेपछि बल्ल त्यहाँदेखि चाहिँ सेवा
थोरै उ गर्छु, गर्नुहोस् है त, क्लोज हो है त हामी चाहिँ।
सबैलाई देखिने गरी।
थोरै एउटा परिचय गराउनु छ कि त गराउनु पर्यो नि।
केही त भन्नु पर्यो,
अलिक
होइन,
हामी अलि पर छौँ, अलिकति थोरै भनौँ।
अलिक तपाईँहरूलाई अप्ठ्यारो है।
होइन, ठिक छ,
हामीलाई यसले छेकिरहेछ। सिमाना
अलिक टाढो बस्दा चाहिँ
अलि अगाडि आउनु,
अलिक थोरै अगाडि। ल
तपाईँ अलिक यसो गर्नु होला।
क्लोज क्लोज हुनु न, क्लोज
तपाईँ चाहिँ
क्लोज मामा अलिक क्लोज जानु न, क्लोज
लु
अझै सकिन्छ भने
मूर्ति पनि आयो।
त्यसो भए ल राम्रो। एउटा आज फेरि हामी इतिहासको किताब यहाँ रचिसकेका छौँ र यो एउटा इतिहासलाई जीवित राख्नको लागि चाहिँ आज विशेष गरी यहाँ मुख्य दाताहरू पनि आउनु भएको छ। यो कार्यक्रम चाहिँ एउटा अनफर्मल कि के भन्छ यसलाई चाहिँ, औपचारिक चाहिँ हामी पछि गर्छौँ। फेरि यसको ठुलो कार्यक्रम चाहिँ यसलाई चाहिँ हामी तत्काल एउटा दाताहरूले गर्नुभएको एउटा संरचनाको, उहाँहरू युके बस्नुहुन्छ, यहाँ नेपाल चाहिँ श्रमदान गर्नैको लागि आउनु भएको बेला चाहिँ यो पनि तयार गर्न सके यसलाई पनि राखौँ भन्ने भएर चाहिँ हामी तत्काल आज पितृहरूलाई सम्झेर एउटा पूजाआजा गर्छौँ। त्यति मात्रै कार्यक्रम हो यो। हामी अहिले थोरै मात्रै हामी यसलाई हेर्छौँ, यसको कलर यसको काम पनि बाँकी नै भएको हुँदा फेरि हामी छोपेरै राख्छौँ। सम्पूर्ण मूर्तिहरू आइसकेपछि एकैचोटि मात्रै यहाँ कार्यक्रम गर्छौँ। यो पनि म अग्रिम जानकारी गराएँ।
सबैभन्दा पहिला म के गर्नु चाहन्छु, भाइ एकछिन है, त्यहाँ काराङ नगर्नु, यहाँ सुन्नु पऱ्यो। विशेष गरी म आज धेरै धेरै धन्यवाद अनि अतिथिको आसन ग्रहण गरिदिनु हुन प्रेम कुमार इलुङबाङज्यूलाई अनुरोध गर्दछु। त्यसै गरी म्याडम हुनुहुन्छ, के नाम पो हजुर? शान्ता राई, शान्ता इलुङबाङ, सरी शान्ता इलुङबाङज्यू हुनुहुन्छ। मेन छोराको बुवा र मम्मी, उहाँहरूलाई चाहिँ एउटा सम्मान स्वरूप यो दुईवटा खाता चाहिँ उहाँहरूलाई मात्रै पो पुग्छ जस्तो लाग्यो। पुग्छ उहाँ? आन्टीको नाम के भन्नु? ए तुलसा राई हुनुहुन्छ उहाँ। ल हजुर, के पर्नुपर्छ उहाँको? ए सम्झिसँग, ए लु उहाँलाई पनि एउटा ठिक्क तिनवटा चाहिँ खाता पुग्यो है। हामीले विशेष उहाँहरूलाई सम्झ्यौँ, सबैजना विशेष नै छौँ। धेरै धेरै धन्यवाद प्रेम कुमार इलुङबाङज्यूको परिवारलाई। यो हामीले चाहिँ यहाँ यो श्रमदान चौतारा भनेर एउटा नामाकरण गरेको छौँ। मेयर हर्क साम्पाङ सरसँग सल्लाह गरेर उहाँले पनि रोजनजी हजारौँ श्रमदाताहरूले सहयोग गरेको छ, उहाँलाई कसरी हामीले उहाँहरूलाई एउटा उहाँहरूको प्रेम उहाँहरूको सहयोग झल्काउने के गर्नु सकिन्छ भनेर उहाँहरूको सल्लाह अनुसार मैले चाहिँ यहाँनिर तिनवटा स्ट्याचुहरू रहेको छ। एउटा चाहिँ त्यहाँ ढुङ्गा बोक्दै गरेको आन्टी हुन्छ, यो श्रमदाताले नै बोकेको ढुङ्गा कलेक्ट गरेको यहाँ तलबाट हामीले लिएर राखेको छौँ। त्यसै गरी एउटा मूर्ति हुनेछ पाइप बोकेको मूर्ति यहाँ रहनेछ। यो मूर्तिले चाहिँ श्रमदाताहरूलाई, सहयोगीदाताहरूलाई सबैलाई चाहिँ हामीले सम्मान गरेको छौँ, उहाँहरूको कामलाई उच्च कदर गर्ने कोसिस गरेको छौँ र ताकि श्रमदान गरेर पाइप बोकेको कथालाई भोलि गएर हाम्रो पछिको युवाहरूले पनि पढ्न पाउन् भन्ने कोसिस रहेको छ। र यो मूर्ति बनाउने क्रममा हामी दाताहरूको पनि खोजीमा थियौँ। उहाँ युकेमा हुनुहुँदो रहेछ, हाम्रो राम याखा मामा हुनुहुन्छ यहाँ, अनि हाम्रो दिदी हुनुहुन्छ।
राम वानेम
उहाँ दुईजनाले चाहिँ ल रोजनजी यहाँ चाहिँ एउटा हामी पनि कसरी सहयोग गर्छौँ हाम्रो आफन्तबाट पनि भन्ने कुरा हुँदा उहाँबाट चाहिँ हजुरको नाम आयो। हजुरलाई धेरै धेरै दुवैजना हाम्रो परिवार जोडी परिवार मामा माइजूलाई। एकछिन भाइ, ओ भाइ ढुङ्गाले दिउँ, यहाँ काम हुँदैछ, एकछिन बस, सुतेर बस त एकछिन।
एकछिन
मैले परायो जोडी मामालाई धन्यवाद दिएँ, किनकि यो संरचना बनाउनको लागि समन्वय भूमिका चाहिँ उहाँले बाँधिदिनु भयो, उहाँहरूसम्म पुर्याइदिनु भयो यो मेसेज र सहयोग गर्ने उहाँहरूले पनि वातावरण बन्यो। र यो मूर्ति बनाउन चाहिँ रोजन आर्ट स्टुडियो मैले नै जिम्मा लिएर काम सम्पन्न गर्दै गर्दा अलिकति ढिलो भएको थियो। उहाँ सरले भन्नुभयो युकेबाट म चाँडै आउँदैछु, अनि अस्ति आइपुगी पनि हाल्नुभएछ। हेर्नुहोस् है, आएर म श्रमदान गर्नु आएको भन्नु युकेदेखि। हेर्नुहोस् है, 15 दिनको छुट्टी लिएर श्रमदान गर्न, पाइप बोक्न 2 हप्ता दुईवटा श्रमदान चाहिँ म भ्याउन आउने भन्नुभयो। हेर्नुहोस् है, युकेदेखि श्रमदान गर्नु आउनु भएको छ है। यो चाहिँ मलाई एकदमै मन छुयो कि, उहाँको लागि ताली है। अनि त्यही आएको अवसरमा जुन मैले गरेको एउटा सौजन्य गरेको मूर्ति, त्यो संरचना पनि केही पूजाआजा गरेर जानु पाए राम्रो हुन्थ्यो भनेर उहाँले भन्दाखेरि मैले रातारात हामीले यो काम गऱ्यौँ। अरू बाँकी नै छ, अलिक दिन यो नाङ्गै हुँदा अप्ठ्यारो नमानिदिनु होला अरू दाताले पनि। अनि यो पनि किन एउटै मात्रै भन्ने एउटा ऊ आउँछ, त्यो पनि यहाँहरूले मैले अघि प्रस्ट्याइहालेँ, त्यसरी सम्झिदिनु होला। र अब हामीले यहाँहरू आउनु भएको छ टाढादेखि शङ्खसभा, हाल युके हुनुहुन्छ, तरारा फेरि है, तरारा नै बस्नुहुन्छ, धरानदेखि बाहिरको मान्छे हेर्नुहोस् है उहाँहरू। यो धरानको लागि चाहिँ एउटा ठुलो एउटा संरचना बनाइदिनु भएको छ। यो चाहिँ सम्पूर्ण सहयोगदाता, आर्थिक दाता, नैतिक, भौतिक सबै सहयोग गर्नुहुने, के अरे पाइप बोकेर सहयोग गर्नुहुने दाताहरूको लागि विशेष गरी उहाँले सम्मान गर्नुभएको छ, सम्मान स्वरूप यो मूर्ति। र अहिले पनि पाइप तानिरहेको छ भिर भिरमा, र उहाँहरूलाई केही नहोस्, चोटपकट नलागोस्, त्यो कार्यक्रम पनि चाँडै सफल होस्, हुनुपर्छ भनेर चाहिँ उहाँले एउटा बल माग्नको लागि पनि यो आजको एउटा पूजाको कार्यक्रम उहाँले राखिदिनु भएको छ। त्यसले गर्दा उहाँलाई धेरै धेरै धन्यवाद। म अनि यसो भन्दै अब थोरै अब बोल्नु कि यो अलिकति अनुहार खोलौँ, त्यो चाहिँ सल्लाह गरौँ। म अहिलेको लागि चाहिँ थोरै यो अनुहार हामी खोल्ने मात्रै हो, हामी यसमा धेरै काम छ, पाइपहरू राख्नु छ, अरू कलरहरू पनि गर्नु छ।
र पछि फेरि हामी यसलाई छोपेर राख्नेछौँ, अन्यथा नल्याइदिनु होला। म यो खोल्नको लागि तपाईँ र मम्मी दुईजनाले नै आउनु होला, यसो यो उ गरेर। तपाईँ यहाँ बसिदिनुहोस् मम्मी, उता तपाईँ बसिदिनुहोस् न, यसो खोलिदिनुहोस् न। लु यता उभिदिनुहोस् न तपाईँ। यो तपाईँले उ गरिदिनु होला। यो चाहिँ श्रमदाताहरूको सम्मानको लागि मूर्ति है, यो जसले मेरो मूर्ति भनेर सम्झिएदिए हुन्छ, किनकि हुन्छ।
उता तान्नु होला।
ल ल धन्यवाद उहाँलाई, श्रमदाताहरूको सम्मानको लागि यो मूर्ति जो पाइप तानिरहनु भएको छ, मैले पाइप बोकेको थिएँ, मेरो मूर्ति बनेछ, मेरो सम्मान भएछ, मेरो पनि कदर भएछ, म पनि एउटा इतिहासमा सम्झिएछु भनेर चाहिँ सोचिदिनु होला। Thank you, नमस्ते। अनि केही कुरा राखिदिनु हुन अनुरोध गर्दछु थोरै। लु यतै आएर गरिदिन्छु, अलिक कडा कडा पनि बोल्नुपर्ने हो कि।
यतै आएर होइन, म खासै भाषण गर्नु त आउँदैन।
होइन, भाषण होइन यो, कहाँ हामी भाषण गर्ने मान्छे नै।
भाषण होइन, केही राख्नु पर्छ।
हजुर, यहाँ सबैजनालाई नमस्कार। विशेष उहाँ हाम्रो मूर्तिकार भाइ रोजन सर बहिनी, उहाँलाई धेरै ठुलो धन्यवाद। मेरो फ्यामिली तथा सम्पूर्ण मेरो अब ठुलो फ्यामिली छ होइन, मेरो तर्फबाट अथवा सबै यहाँ उपस्थित हुने मेरो साथीभाइको तर्फबाट यहाँलाई ठुलो धन्यवाद अनि thank you so much भन्न चाहन्छु। अब यहाँ यो चाहिँ अब के हो भन्ने कुरा यहाँ लेखिरहेको पनि छ र यहाँहरूले देखिराख्नु भएको छ होइन, उहाँले भनिसक्नुभयो। र यस्तै अब छोराको होइन गुडनेस इलुम्बाङको स्मृति र यहाँ श्रमदाताहरूको सम्झनामा गर्दै एउटा स्ट्याचु बनाउने सानो बजेट मेरो फ्यामिली म लगायत स्पोन्सर गरिएको हो। र यो कुनै यो अनर्थ नसोचे हुन्छ, सबैको लागि एउटा हेर्ने अथवा होइन घुम्न आउने जति पनि आगन्तुकहरूको लागि एउटा हेर्ने आँखाको एउटा के भनौँ पवित्र जस्तो हो। र सबैले आशा छ यहाँ हेरेर इन्जोय गर्नुहुनेछ। यहाँनिर अब दिनौदिन भिजिटरको चाहिँ एकदमै अब आगन्तुकहरू आइराख्नु भएको छ। त्यो भएर अब सबै संसारभरि बस्ने नेपालीहरू जो पनि नेपालदेखि देश छोडेर जानुभएकोहरूले नि हेरिरहनै भएको छ। र त्यही भएर अब म साह्रै लकी, किनभनेदेखि मेरो दिदी भेना हुनुहुन्छ यहाँ दैनिक श्रमदान गर्नुहुन्छ र उहाँहरूको थ्रु यहाँहरूको यो पोजिसन पाउनुको लागि ठुलो सहयोग भयो होइन। त्यो भएर मैले यो ठाउँ पाउनु एकदम लकी अनि एकदम खुसी छु म होइन। अब कति कुराहरू चाहिँ के हुँदो रहेछ भने यो अब भनौँ न जीवनको गोरेटो भन्छन् नि, अब हिँड्दै ओर्दै जाँदाखेरि कहिले सुखको दिनहरू दुःखको दिनहरू भन्ने आउँछ, त्यो आफ्नो आफ्नै ठाउँमा छ। अब जे होस् यो एउटा चिज हामीले स्पोन्सर गरेको हो र यहाँ सबै कुरोहरू लेखिएको छ, सबै कुरोहरू देख्नुहुनेछ, हेर्नुहुनेछ, घुम्नुहुनेछ र इन्जोय लिनुहुनेछ भनेर म लगायत मेरो फ्यामिलीको तर्फबाट सबैलाई धन्यवाद भन्न चाहन्छु। यति नै भन्न चाहेँ।
धन्यवाद। अब यति भन्दै म उहाँको यो थोरै यो यहाँ के लेखेको छ त्यो पढ्ने र सुनाउने पनि कोसिस गर्नेछु। अलिकति ध्यान दिइदिनु होला। यहाँ चाहिँ स्मृतिमा भनेको छ, छोरा गुडनेस इलुम्बाङको स्मृतिमा र हजारौँ हजार श्रमदाताहरूको सम्मानमा यो पाइप बोकेको मूर्ति निर्माण गरिदिएका छौँ भन्नुभएको छ उहाँले। र डोनर हुनुहुन्छ मूर्ति सौजन्यकर्ता उहाँ नै हुनुहुन्छ, बुबा प्रेम बहादुर इलुम्बाङ हुनुहुन्छ, आमा हुनुहुन्छ शान्ता लिम्बू लिम्बुखिम इलुम्बाङ हुनुहुन्छ। त्यसै गरी परिवारहरूमा हुनुहुन्छ सदस्य श्रीमती ज्योति राई इलुम्बाङ, भाइ हुनुहुन्छ प्रवेश इलुम्बाङ, छोरी हुनुहुन्छ जेनिसा इलुम्बाङ, अनि पुर्खौली घर चाहिँ उहाँहरूको रहेछ
धर्मादेवी।
धर्मदेवी नगरपालिका वार्ड नम्बर 5 नुन धेरै टाढोको। अनि अहिले हालमा चाहिँ यूके हुनुहुन्छ। 2046 साल है 12/11 रहेछ। रोजन मूर्तिकार यो नपढौँ, यहाँ पनि आएछ कि यहाँ। र उहाँलाई धेरै धेरै धन्यवाद, यो संरचना निर्माण गरिदिनु भएर हामी सबैलाई चाहिँ हामीले काम गरेको उच्च मूल्याङ्कन गरिदिनु भएकोमा तपाईँ परिवार सबैजना धेरै धेरै धन्यवाद।
हजुर हजुर
अलिकति परिचय राखिदिनुहोस् न यहाँबाट, बाँकी परे मामाबाटै गरिदिनुहोस्।
हामी त
होइन, हामी चाहिँ होइन, उहाँबाट।
ए ल परिवार तपाईँ गराइदिनु।
यहाँ मेरो सालो, उहाँ भदैनी, उहाँको छोरी, मेरो भतिजी छोरी, दाइको छोरी, यो मेरो भतिजोको छोरी नातिनी, यहाँ मेरो बुहारीको दाजु, यहाँ सम्धिनी, यहाँ मेरो कान्छो छोरो, यहाँ मेरो श्रीमती, अरू यति नै भएछौँ यहाँ।
हजुर, ए
अनि उहाँ मेरो दिदी, फुपूको छोरी अनि भेना हुनुहुन्छ।
हजुर, ए
यहाँ पछाडि यहाँ छोरी।
यता हेरिदिनुहोस्, छोरी उहाँ हुनुहुन्छ। ल धन्यवाद है। अब यता हुनुहुन्छ हाम्रो अगाडिपट्टि पनि मैले चिनाउनु पर्ने हुन्छ, हजुरले कति थाहा नहुनुहुन्छ। सुरुबाट अमृता राई,
अमृता, यहाँ बहिनी थाहा भएन, यहाँ दाइको थाहा भएन, हजुर अनलाइन, यहाँ याम्पु भाइ, अनि हाम्रो
सुनछोरी अनलाइन।
सब चिन्नुहुन्छ नि उहाँले।
भाइ, अनि हाम्रो ऊ के अरे
क्लिक धरान,
क्लिक धरान
बाहिर बस्नुहुने त सब चिन्नुहुन्छ क्या।
रोहित भाइ पनि आइपुग्नु भएछ।
धन्यवाद,
खुसी लाग्यो। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद है, मेरो फ्यामिली लगायत ठुलो फ्यामिली परिवारको तर्फबाट यहाँहरूलाई है।
Thank you. ल पूजा पनि तपाईँले धुपसुप बालेर पितृ अनुसार आफ्नो संस्कार अनुसार यहाँहरूले केही गर्नु सक्नुहुन्छ है।
ल अब धुप बाल्नुहोस् है।
त्यो बालेर एकै मुठा बालौँ,
एकै मुठा बालेर चाहिँ बाल्नु।
ल अहिले चाहिँ भाइको हामीले मूर्ति स्थापना गरेर पनि भाइको सम्झनामा त्यसपछि हाम्रो पूजाहरू हुँदैछ।
बोलिरहेछ तिमी नबोल्नु न भनेको।
सबै बोल्नु दिनु। ए उहाँले छ त।
सबैले नदिनु
मार्नु नि, मार्नु हुन्छ। अब ज्वालो चाहिँ मार्नु, ज्वालो मार्नु।
तपाईँले यस्तो गर्नुहोस्, गइहाल्नुहोस् यता।
उहाँको आत्माले शान्ति पाओस् होइन, सधैँ हामीलाई आशीर्वाद पाऊँ होइन।
त्यो मठमा
मरेका अब भनेर भनिन्छ होइन, स्वर्गवासी सबै हाम्रो पितृहरूले उहाँ लगायत उहाँको आत्माले शान्ति पाओस्। त्यो ज्वालो चाहिँ मार्दा राम्रो होला।
माटोमै गाड्यो, गरिदियो ल।
माटोमा दाहिने बायाँ गाड्दा
यहाँ राखिदियो त। तपाईँ आउनु।
यो ए त्यो होइन, यो नि त लिनु। अघि त लगाउनु
यताबाट गर्नु।
मलाई आई ए लु हवस् हस्, धन्यवाद धन्यवाद। ओ ल thank you. हो यहाँ राख्ने मेरो जति चाहिँ। ल यसरी नै यहाँहरूले पनि आफ्नो बाँकी फलैचा चौताराहरू आएर फुलमाला पूजाहरू गर्नु सक्नुहुनेछ।
मेरो यहीँ होस् है ल। तिमी भयो।
सफलता आएकोले चाहिँ।
ग्रुपिङ, यो ग्रुप फाइटिङ।
फेरि जहिले भन्थे, नानी नजानु नि, साथीको धेरै लै लै लडा। मम्मीको म कसैसँग बाझेको छु, कोसँग बाझेर मलाई मार्छ भन्थ्यो, जहिले त्यसै भन्थ्यो।
ल आज एउटा सम्पदा, एउटा स्मारकको पूजाआजा भयो। हामी त्यो मूर्ति र अरू चाहिँ एकैचोटि हामी त्यसलाई अनावरण गर्नेछौँ। आज छोपिसकेको छौँ।